ल अब हामीले राख्नै बाँकी छ।
सुत्केरीको नियु गरी टाउको मैले
ल साथी यस्तो पो चाहिँदो रहेछ है।
पर परेपछि
लो है लो। अब चाहिँ हामी यहाँ भदैको हामी के नाम राख्ने त यहाँ? तैँले भन्, तेरो के छ? सबै नजिकको मान्छे
हाम्रो मोछाले के राख्ने त नाम?
हेलो,
Good morning. Good morning साथीहरू, सेवा नमस्ते अनि welcome back to my channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर विथ हाम्रो अङ्कलजीसँग। अङ्कल आजको ब्लग हामीले स्टार्ट गरिदिउँ अनि सुरु भयो आजदेखि।
सुरु, अब सुरु,
लु सक्नुभयो अब?
अब एक मिनट आइहालेँ, म आइहालेँ।
अझै तपाईँको काम सुरु छ है। त्यो कुखुरा चाहिँ कुखुरा पनि कोल्याङ गरिहाल्नु पर्ने क्या।
हेलो,
ल सो साथीहरू, गाउँभरि हिजो कुखुरा खोज्यो, यहाँ कुखुरा अटी नटी खोर भरिरहेछ होइन। अनि तर बेच्नुहुन्न होइन, सबै खाने त्यही नै हुन्छ साथीहरू। अनि सो मैले हिजोकै भ्लगमा पनि भनेको थिएँ के अरे हाम्रो चाहिँ आज फुच्चेको के छ त नामकरण नौरान छ होइन। अनि त्यही भएर अब के के हुन्छ कसो कसो हुन्छ यताउति चाँजो पाँजोहरू गर्दैछौँ। म चाहिँ आधी हजुर 1 2 मा हुन्छ, केही थालेको छैन, कतिखेर हुन्छ।
1 2 मा भइहाल्छ।
हामी छिटो जानुपर्ने क्या, आज नानीलाई सुई हान्ने दिन हो।
के हुन्छ हो 10 11।
तपाईँहरूको कहिले हान्नु?
हाम्रो त अब 9 महिनामा हानिसकेको त।
हानिसकेको? ल ल ल छिटो गरेर आउनु ल। हाम्रो मम्मीलाई चाहिँ यहाँ बोल्ने फुर्सद धरी छैन, सास न बास हुँदै बिहान मिरमिरेदेखि काम गरे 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 हुनुहुन्छ, यत्तिकै हुनुहुन्छ। अनि मैले पनि के के सामान चाँजो पाँजोहरू सब खोजेर यताउति गरेर मैले पनि धेरै कुरा भ्याइसकेर चाहिँ म यहाँनिर भ्लग गर्दैछु साथीहरू। अनि आज चाहिँ हाम्रो फुचेको के छ त नामकरण नौरान छ होइन। अनि कसले नाम जुराउँछ मम्मी?
जुराउनु त अब तिमीहरू नै हो, फुपूहरू कस्तो कस्तो नाम जुराएको छ, जसले पनि हुन्छ, जसले पनि सबैले आउने जतिले सबैले नाम भन्दा हुन्छ।
हो हो ल है साथीहरू,
खै तिमीहरूले कस्तो रचेको छौ अब फुपू खालहरूले? मेरो नातिको राम्रो नाउँ बनाइदेऊ है, मेरो नातिको राम्रो नाउँ बनाइदेऊ है।
अब राम्रो राख्दिनँ भने
राम्रो नराखे पनि जुन राम्रो हुन्छ त्यही उ गर्दा भइगयो नि, चुज गर्ने नि।
चुज गर्ने होइन। अनि सो साथीहरू
तिमीहरू पनि त्यहाँ कुन कुन राख्ने राख, सबैले राख्ने हो आज।
लो है। अनि हाम्रो चाहिँ यो तीन चुला हो होइन। हाम्रो यो तीन चुला भनेको चाहिँ सबै हाम्रो चाहिँ जन्मेदेखिको मृत्युसम्म सम्पूर्ण कामहरू चाहिँ हाम्रो यो तीन चुला, यो चाहिँ हाम्रो भगवान्, यो सबै सम्पूर्ण कुरा यही हुन्छ होइन। अनि यहीँनिर गर्नुपर्ने हुन्छ। अनि मम्मीले चाहिँ लिप पोतहरू गर्नुहुँदैछ है। ए यहाँ चाहिँ हामीले बिहानदेखि नै आगो फुक्नुपर्ने हुन्छ, पुरा धुवाँ लगाउनु पर्ने हुन्छ, धुवाँ लागिरहेछ।
माथि छतमै अस्तिको ठाउँमा लानु न।
अनि यता चुलामा हुने काम भइरहेछ, चुलामा चाहिँ जसले तसले गर्न मिल्दैन।
The top 3 shots in the history of cricket. A magnificent shot. A great shot by David, but still, the most amazing shot in cricket history is the one that is still waiting for you on our platform. Register on the website and win every day.
यता नाना Say hello.
Hi Hi Sewa, नमस्ते, welcome to my sister Sunita बहिनीको
भ्लगमा हामी चाहिँ खान्ते पिन्तेको लागि है नाना।
भ्लगमा। रेडी, चुला आइसक्यो।
चुला आइसक्यो। अब यता चाहिँ खान्ते पिन्तेको लागि तयारी गर्ने। अब भाले कता छ? अब भाले गर्ने मान्छे पो आउनु भएन त हौ।
भर्खर भाले गर्ने मान्छे आफ्नै भालेको चारो लाउँदैछ भर्खर।
ल आउनुभयो, आउनुभयो अरे।
12 छोरा 13 हेलो मित्रहरू, 12 छोरा 13 नाति बुढा धोक्रो काँधैमाथि भने यही रहेछ है।
नाति भएर हाम्रो बडा खुसी हुनुभएको छ, हामी पनि खुसी छौँ।
एउटा नाति खुसी भएर यो धोक्रो काँधै,
अनि हामीले गेस गरेको पनि पुग्यो, छोरा पाक्यो नि त हामी।
यो धोक्रो चाहिँ काँधैमाथि, यो धोक्रो चाहिँ काँधैमाथि यही रहेछ।
लु लु
रातो भाले क्वाक क्वाक सुत्केरीलाई खुवाए, सुत्केरीको नियु गरी टाउको मैले खाएँ।
सुत्केरीलाई खुवाया सुत्केरीको गरी।
ल हाम्रो अब संस्कारले पाएको रितले चाहेको अब गर्नुपर्ने हुन्छ होइन। हाम्रो तीन चुला साथीहरू। अब यहाँ चाहिँ अङ्कलले यसो भालेहरूलाई चाहिँ व्यवस्था गर्नुहुँदैछ अङ्कलजीले चाहिँ। आयो राम राम।
एकैचोटि
नौरान चाहिँ खानु यसरी आउनु पर्छ है साथीहरू। राम राम।
एउटा उसले अरे
देमाले
त्यसमा बोजूले एउटा
ल जुरेली कुखुरा पो रहेछ त, जुरेली कुखुरा।
जुरे पो रहेछ त, कति राम्रो जुरे चाहिँ फेरि थोरै
राम्रो यत्रो पर्दैन थियो, के साह्रो ल्याउनु भएको?
ऊ पनि सिक्नु पर्यो नि त पछि।
आमाले उहिले नाम गरिदिएको अरे।
यहाँ हेर, नाम गर्नुभएको अस्ति नै भन्नु
आमाले भन्नाले बोजूले, ए देमाले, ए
हाम्रो आमाले हौ जन्म दिने उयो नाम पनि अनि कफी डट पेन
राम राम। नाम पनि लेखिदिनु भएको छ।
आवन थुलुङ राई।
आमामा कति राम्रो,
ओहो राम्रो छ त है। आवान आवान राम्रो छ त नि।
यसलाई त यहीँ काट्नु होला फेरि यो पनि काट्ने यसलाई त।
ल काटिहाल्ने,
काट्नु नि
आउनु पाएको छैन काटिहाल्ने। ल है ल।
यसलाई पनि भाइ पहिला
अनि काम गर्ने मान्छेहरू सघाउनेहरू पनि आइसक्नु भएको छ। ठुलो मान्छे यता खोइ हेलो भनेको फुपूलाई हेलो। यता ठुलो भँदैनी, ए ठुलो भँदैनी।
ए यता पो फर्काएको। हेलो।
ओ भाबीजान।
स्यान्सी।
राम लो है सुत्केरीलाई पकाएको खोले त के गर्नु र।
यहाँ चाहिँ तिते पुरा रेडी भइसक्यो होइन, हाम्रो त्यो अङ्कलले बनाइसक्नु भयो। यता दुईवटा भाले, 1 2 3, आमामा तिनवटा हानी सुत्केरीले एकै दिनमा तिनवटा खाइसक्छन् कि सुत्केरी
आज त सुत्केरीको निउ गरी टाउको खाने पो त हामी, झोल सबै।
टाउको झोल सबै खुट्टा
सुत्केरी त खाँदै खाँदैन आज त। आज त
सुत्केराहरू
सुत्केराहरू मात्रै खाने आज। सुत्केरीलाई वाक्क भइसकेको छ खाँदा खाँदा, हेर्दा हेर्दा।
हेर्दा हेर्दा वाक्कै हुन्छ, पछि सुत्केरालाई पनि वाक्कै हुन्छ। त्यो चाहिँ मैले भोगेको कि 3-4 दिनपछि,
हो
3-4 दिनपछि हेर्दा अनि फेरि त्यो चाहिँ हिजो मैले खाएको कि हिजोसम्म वाक्क भएको थियो, म चाहिँ पछिसम्म वाक्क भइँदो रहेछ।
अहिले चाहिँ जाउली काम बन्यो साथी। अघि त तल र माथि काम गर्दा गर्दा यहाँ जाउली पकाएको बिर्सेछ डढेर। यहाँ
ताजा ताजा लास्टमा खाने त्यो
के हो? ल साथीहरू, आजको चाहिँ म एकदम सुडेनी, सुत्केरी स्याहार्नेलाई सुडेनी कि के भन्छ होइन साथी, त्यही नै भए। नानीलाई यहाँनिर नुहाई धुवाई अनि तेल सेल लगाउनु यताउति, भाउजूलाई नुहाउनु, भाउजूलाई खुवाउनु सबै जिम्मा मेरो भयो। अनि त्यो सबै कुरा चाहिँ म भ्याएर चाहिँ यहाँ माथि के भइरहेछ भनेर म हेर्न आउँदैछु। साथीहरू के हुँदैछ यता?
5 मिनट छ। हेलो सुनिताको भ्लगमा हाई।
दुई पिस होइन,
हाई के हुँदैछ?
यता यता ए अघि
सुप चाहिँ अलि धेरै, दुई पिस बुढा।
होइन यस्तो अङ्कल यता हेर्नु न, यस्तो क्या, अलिक धेरै धेरै दिनु है, अलिक धेरै धेरै,
तपाईँहरूको बिचरा दिनु
अलिक धेरै धेरै
अलिक धेरै धेरै,
क्यों नहीं?
धेरै धेरै धेरै
अलिक धेरै धेरै, अलिक धेरै धेरै।
ए धेरै नै खान्छौँ हामी, यति यति हुन्छ। आउनु न, को को आउनु, नो टेन्सन खानुलाई।
सो गाइज के के छ, के के दिदी के के छ, के के पाक्दैछ?
कुकर ल्याउँछु नि त म, कुकर लिएर। मेन आज यहाँ भनेको यो लोकल कुखुराको सुप होइन, ग्रेभी सुप टाइपको हुन्छ होइन।
लोकल कुखुराको।
अनि यो
यो चाहिँ साथीहरू यहाँ ठुलो आरी भएर अलिक उयो देखिएको छ, तर कतिवटा भाले अङ्कल कता हुनुहुन्छ हौ?
चारवटा
चारवटा भाले कति?
यहाँ भाले
हजुर
पाँचवटा भाले
प्रुफ,
भाले
कतिवटा अरे?
यहाँ भालेको प्रुफ।
एउटा भाले चाहिँ कति केजीको थियो लगभग अङ्कल?
4 किलो थियो।
4 केजीको भनेपछि चार चौको
कुकर ल्याउन त है, म एक
16 केजी।
16
कुकर त यो दुइटा देखिरहन्थेँ त, दुइटामा रेडी
ल ल साथीहरू, अनि यता चाहिँ हाम्रो अचारको लागि हुँदैछ है।
गोर्खे चटनी
होइन अहिले त होइन, भरे भरे होस् न।
यता
अनि रेडी बनाएर राख्नु।
बनाइराखौँ न मम्मी, अब के को भरे भरे, अब अचम्म भरे भरे अरे भात खानु मान्छे।
अचार त अहिले नबनाउने नि,
होइन अचार त
अनि यता काटकुट हुँदैछ, के को लागि यो काटकुट चाहिँ?
भरे बनाउने लास्टमा
खोर्सानीले त नि।
अचारको लागि हो, अचारको लागि गोर्खे अचार चट्ट लोकल कुखुरासँग दिने हो क्या।
मान्छेहरूले नि।
ल है ल ल। आज चाहिँ के हुन्छ भने यता चाहिँ हाम्रो यसो नौरानतिर चाहिँ कस्तो चलन हुन्छ भनेदेखि जे होस् वल्लो घर पल्लो घर सबैजनालाई बोलाइन्छ होइन। अनि त्यस पछाडि आफ्नो नरनाताहरूलाई नजिकैकोलाई बोलाइन्छ। अनि सबैजनालाई चाहिँ अब बोलाएर चाहिँ अब के हुन्छ त, अब उहाँहरूले चाहिँ अब लाइक एक एकवटा नाम सोचेर आउनुहुन्छ होइन, ल है यस्तो यस्तो भन्नुहुन्छ। तर डिसिजन, नामको डिसिजन गर्ने चाहिँ बाबाआमाकै हात हुन्छ होइन दिदी, हामीले चाहिँ यस्तो भन्ने हुन्छ। अनि सबैजनालाई चाहिँ यसरी हामीले लोकल कुखुराकै सुप चाहिँ खुवाउनु पर्ने हुन्छ। खोइ आमामामामा के हो आमा, यहाँनिर छिमेकीमा देउरानीले सुत्केरी भएको छ, जेठानीहरू चाहिँ माइत गएर बस्दिने हानिदिउँ के हानिदिउँ
ओइ त्यही भएर बिहान नै आएको म, त्यही भएर बिहानै आएको म।
भएन यो त, होइन भएन भएन।
यही भन्छ भनेर होइन, बिहानै आएको तर भनि नै गयो, भनि नै गयो, भनि नै गयो।
भनि नै गयो। यतिको म पचाउँछु, यतिको म पचाउँछु।
Very good, very good.
आज चाहिँ हाम्रो के पाक्दैछ भनेदेखि यहाँ किचनमा चाहिँ दिदीले स्पेसली लक्ष्मी दिदीले चाहिँ भालेको सुप, कुखुराको भालेको सुप होइन, अनि त्यसैमा झोल लाएर खाने। हरेक के हुन्छ भनेदेखि हरेक इभेन्टको आफ्नो आफ्नो विशेषता हुन्छ होइन, अनि त्यसमा पनि के परिकार खाने कस्तो खाने भन्ने एउटा हुन्छ नि त होइन। के अरे आज न्वारानको दिन चाहिँ स्पेसली भालेको सुपमा चाहिँ झोल लाएर खाने हुन्छ। न्वारान भनेपछि चाहिँ अब ठाउँ अनुसारको आफ्नो आफ्नो चलन हुन्छ, हाम्रोतिर चाहिँ त्यस्तो चलन छ साथीहरू होइन, चलन हुन्छ,
होइन त्यस्तै हो। अनि हामीले चाहिँ यो न्वारानमा के अरे सुप खाने चलन चाहिँ छोड्दैनौँ होइन।
चलन छोड्दिनँ छोड्दिनँ त्यो
हामी चाहिँ पुलाउ मासुमा जाँदैनौँ साथीहरू, हामी चाहिँ यही सुपमै ठिक छौँ। हामी यो चाहिँ हामी छोड्दैनौँ।
छोड्दिनँ, छोड्ने नै होइन।
Okay.
So साथीहरू हाम्रो गाउँको यसो चलनहरू पनि म तपाईँहरूलाई यसो सेयर गरौँ न है। यहाँ चामल पोखिसकेछ, यसरी न्वारान खानु आउँदाखेरि चाहिँ अलिकति चामल है, यसरी चामल अनि यस्तो मसलाहरू भयो होइन, अनि यस्तो तेलहरू अनि यसरी साबुनहरू यस्तै यस्तै लिएर आउने चलन हुन्छ। अनि यहाँनिर कपी होइन, अनि कपीमा लु यी डट कपी मुख हेर्ने पैसा, अनि यहाँ यसरी नाम कसले लेख्नुभएको, सुनिल के हो, मुङखा थुङ लु नुङखा, ए हामी नुङखा हो नि त, सुनिल नुङखा थुलुङ राई। अनि यो आह्वान के हो, आह्वान हो सानी, आह्वान भान, लु आह्वान नुङखा थुलुङ राई।
आभान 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 नुङखा थुलुङ राई।
यो नाम चाहिँ हाम्रो कसले राखिदिएको,
आमाले, आमा, मेरो आमा, जन्म दिने आमाले आभान भनेको अब राई कुरा होला कोही हो होला।
के हो आह्वान भनेको राईबाट? ल यस्तो,
देमालाई नै उल्था चाहिँ गर्नु लाग्छ।
ल है
ल
यो चाहिँ कसको छोरा हेरेरै थाहा पाउनु भयो होला साथीहरू, अनुजा सामसुङको छोरा। ओइ भाइ उठ्छ यहाँ, सानो बाबु छ। लो यिनीहरूले त लु भाइ उठ्छ। ल यो चाहिँ हाम्रो कालेको हो, म लग्दैन गएँ। के हो आबान, नाम राम्रो लाग्यो मलाई त, आबान, आबान राम्रो छ त, आबान राम्रो छ त भाउजू नाम। आमाहरूले चाहिँ के आह्वान हो मान्छेलाई बोलाएको चाहिँ, आह्वान गरेको छु, आह्वान चाहिँ अरे क्या।
आवाज भनेको चाहिँ मान्छेलाई बोलाएको के
अँ मलाई त राम्रो लाग्यो।
छोड्नु छोड्नु।
अनि यहाँ हाम्रो दिदीले चाहिँ नानीको लागि आज के नानीको लागि दिदीले चाहिँ उयो बनाइदिनु हुँदैछ, के भन्छ आज गहना है, उसले लाउने आजको गहना बनाइदिनु हुँदैछ यहाँनिर यसरी।
यहाँ अरू जाऊ भात पकाउनुमा क्यामेराबाट लडाउनु भात पकाउने मान्छे यता है क्लियर।
लडाइँ त नगर्नु न हौ,
अन्त म यहाँ भर्खर बेइज्जत गरेको रहेछु नि त बहिनी मेरो।
होइन लडाइँ नगरौँ, लडाइँ नगरौँ।
हेर न यस्तो हुन्छ है, भात पकाउने मान्छे चाहिँ म अरे, अनि चलाउनु लाउन भन्दा पनि नचलाउने अरे हौ।
म नचलाउने भयो।
हो नसकाएको मलाई है अन्जानले।
ए उता नकल गर्दै ठिक छ नि, उता छोरा दादागिरी गर्दै,
ल है अब यो मजाले
ओइ तल के गर्छ मेरो छोराले?
दादागिरी कस्तो राम्रो भएछ है खाना त, वाउ।
भर्सिन्छ
अब टक्क हामी यसलाई के गर्छौँ नाना?
केराको पत्ताले ड्याम्मै छोप्ने हो अर्ग्यानिकले।
ए ड्याममै
यो पनि धुँदा धुँदा गरेर है यसलाई है यस्तो गर्ने ड्याम्म, अनि नाङ्लोले ढ्याक्कै।
पुरै नि, ल नाङ्लोले ढ्याक्कै। ल साथीहरू भर्स्यो, भात रेडी। यसरी चाहिँ हाम्रो खाना पाक्दैछ है त साथीहरू, भात रेडी भइसक्यो। अब हाम्रो पाक्छ तरकारी यता।
भला
ल आइसक्नु भयो हाम्रो थुलुङको जेठो मान्छे है यहाँ देमा चाहिँ हाम्रो अहिले हाम्रो थुलुङको जेठो मान्छे आज देमाले नाम राखिदिनुहुन्छ यहाँ नातिको।
अहिले त आमा बाउको नाम आमा बाउले राख्नुपर्ने बुढाबुढीले त हो त।
लु है अन्त आज जेठो बाटोबाट
अनि फेरि आज ए
मैले नाम एक दुईवटा चाहिँ मैले सोधेको थिएँ, तर कस्तो खासै राम्रै लागेन।
अब बाबाआमाले नै राख्ने हो, तर आज जेठो बाटोले नै राख्नुहुन्छ नि देमा।
म राखिदिन्छु मेरो नाति जेठा।
एउटा देमाले के नाम राखिदिनुहुन्छ हामी पनि एकदम सुन्नुको लागि एक्साइटेड छौँ। लु के के गर्नु देमा, लु भन्नु त, हामी छिटो छिटो गरिहाल्छौँ। चिन्डो पनि आमामामामा, हाम्रो मम्मीले कुखुरा फारम खोल्ने पर्यो।
लु हेर है कुखुराहरू यहाँ। ए नानी बेलाहरूले ल्याइदिनु है लु।
राम राम,
किन नानी पाउनुपर्छ भन्दैछु यहाँ कुखुरै कुखुरा राम राम कहाँ राख्नु अब मैले?
मम्मीको त आज कुखुरै थन्काउने काम मात्रै भइरहेछ त।
मेरो त यही हो है। ए हेर्नु है गाई हो।
लु लु छिटो गर्नु। ए चिन्डो पनि रेडी गरिसक्यौँ। देमा यो चिन्डो हुन्छ?
ए लु हलो जुवा।
हलो जुवा, खै हलो जुवा
भलायो भलायो हलो जुवा तल त
अरे लु खै हेरौँ त।
भलायो
लौ नानी भगवान्, लु यो चाहिँ मैले पहिलोचोटि यस्तो देखेँ। हुन त म थुलुङकै।
सखुवा काठको हो नि त, सखुवाको
हजुर कसले बनाएको यो? हुन त म थुलुङकै छोरी हो, तर मलाई अहिलेसम्म थाहा थिएन। म हलो जुवा पनि चाहिँदो रहेछ है साथी मरे। लु हलो जुवा, लु
दामी छ त हलो जुवा। जुवा
यो चाहिँ जुवा। ल हलुड पनि खै त यस्तो देखाउनु त अङ्कल।
अब हडुल पनि बनाउनु पर्छ यहाँ।
लु यस्तो पो चाहिँदो रहेछ है। लु अब उयो पनि चाहिने अर्को के?
हलो जुवा भइहाल्यो, यति नै।
मलाई त थाहा थिएन साथी, पहिलोचोटि। के भन्छ छोराको न्वारन गर्दाखेरि चाहिँ हलो जुवा चाहिन्छ अरे होइन? अनि छोरीको न्वारन गर्दा के चाहिन्छ अरे बाबा? उयो तान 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 बुन्ने के भन्छ त्यसलाई? लुगा बुन्ने, लुगा बुन्नेलाई के भन्छ हौ? चर्खा होइन, अर्को हामीले बुझ्ने भाषामा त्यो तान के के भन्छ? त्यो लुगा बुन्नेलाई के भन्छ साथी? हो त्यस्तो चाहिन्छ अरे क्या, यस्तो यस्तो गर्ने क्या छोरी चर्खा। ए खै मैले त सुनेको थिइनँ। रेडी देमा? होइ के दिदी? साथी म त तल काम गर्दै थिएँ, सुप त पाकी पो सकेछ क्या छिटो के। देख्न सक्नुहुन्छ भाँडा चाहिँ यत्रो छ है। ओहो उम्लिन बाँकी हो
उम्लेर अब लगभग सकिन आँट्यो।
भनिदिनु यसलाई, यो कराई खाने लायकको छ कि छैन? लु
होइन, ऊ घरको मान्छे होइन नि त, बाहिरको मान्छे हो। घरको ठुलो छोरी मात्रै हो, तर अलिकति बाहिरको हो, तर अलिकति बाहिरको।
पात पनि अरे भलाको पात छैन।
अँ हौ छ भलायो यहाँ नुनुकोमा छ क्या भलायो भकिम्लो। साथीहरू मलाई कसम दिदी तँलाई थाहा थियो?
पात चाहियो भने कि राँको पनि चाहिन्छ।
अँ
त्यो पात डढाउनु पर्छ नि त, राँको होस् भन्नु हुँदैछ देमाले, पात छैन भने।
अँ लु के के चाहिँदो रहेछ मलाई त केही पनि थाहा थिएन यस्तो कुराहरू।
गोमुत
हामी चाहिँ अहिले यहाँनिर जाँदैछु गाईलाई मुताउनुको लागि गौमुत चाहिन्छ अरे। दिदी र ममा ठुलो यो जिम्मेवारी आइपरिरहेछ। अब मुताउनु सफल हुन्छ कि हुँदैन। कति
गाई चाहिँ उता लगिसक्यो होला जङ्गलतिर भन्ने पिर भयो।
कहाँ ए चराउनु नि जिन्दगीमा कहिले मुताएको छैन अङ्कल, कसरी आउनु न।
आइज न मोती मोती गाई अरे
लु है साथीहरू भन्नु।
मोती।
हाई नि त नि हाम्रो लक्ष्मी
लक्ष्मी बेगार यहाँ हाम्रो अपुरो भइसकिसक्यो।
अलि मुती मुती गाई मुती मुती
मरिगए गर्दैन न
अलिकति देऊ न। ल ल गर्न गर्न लु ए यसमा
कस्तो पो गर्छ ल ओइ सु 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 गर्दा
ए नगर झन् तैँले बिचकाइस हुँदैन,
मलाई त डर आयो मसँग त।
छोड मैसँग। लु ए बाछीले है। लु है कसरी माग्ने पनि। आमै लु कति ला कति दियो के गर्नु यत्रो राम।
ल हो भयो अलिकति भए हुन्छ।
लु है
ओइ कति मजाले दिँदो रहेछ नि।
कत्रो दियो हेर अब। लु खाइहाल स्वाट्टै दिदी, के गर्नु यत्रो
खाना अलिकति भए हुन्छ होइन।
लगिदिउँ न यत्रो दिएको।
यो केटी रहेछ माको मान्छे। लु
ए लु है
लु कति मजाले दियो नि, यहाँ चाहिँ दियो नि त नि।
अन्त नि होइन यस्तो रहेछ क्या बुढो अहिलेको चाहिँ हाम्रो बुढो गाई रहेछ कि त्यो बुढोले। ए लु है साथी धन्यवाद।
लु धन्यवाद है।
ए हो
बेइज्जती भइएछ त हामी त नि।
लु हामीलाई त यो कुरा थाहा थिएन, आज थाहा पाइयो साथीहरू। गाईले चाहिँ बुढो गाईहरूले चाहिँ दुध दिँदैन रहेछ। हामी चाहिँ त्यत्तिकै उहाँ गएर हिँड्यौँ होइन, अनि आएन। अनि यहाँनिर यसो थाप्नु मात्रै के भन्छ यसो गर्नु बित्तिकै दिइगयो है।
त्यस्तो हुँदो रहेछ नि।
त्यस्तो हुँदो रहेछ गाईहरूको पनि होइन। आज अर्को कुरा पनि थाहा पाइयो गाईको बारेमा, गौतको बारेमा होइन। लु पाथी पनि आइसकेछ। देमा पाथीमा चाहिँ के गर्नुपर्ने?
यहाँ अब यहाँभित्र कोलाको पातहरूले भरि पार्नुपर्छ होइन। अनि त्यहाँबाट थाल्ने भने यहाँ भात भरि चुली पार्नुपर्छ होइन। अनि माझमा कुखुराको टाउको राख्नुपर्छ। त्यहाँदेखि 1 पिस 2 पिस 3 पिस 4 पिस बनाउँदै 9 पिस बनाउनु पर्छ वरिपरि मासु।
भालेले 10 पिस टाउकोले
टाउकोले 10 पिस। अनि यो घुमाउनु पर्छ नानीसँग, अनि नानीसँग।
पाथी आज चाहिँ पाथीमा किन दिने भने असन्तोक नहोस् भनेर अरे क्या, बिसन्तो किन होस्।
यो किनभने यो उसलाई नानी भोलि पर्सि असन्तोकी नहोस् सन्तोकी होस् भनेर यो यसो गर्नुपर्ने हो।
पाथीमा खाना दिनुपर्ने।
यो टाउको
पाथीभरि
ल है,
किन ठडाउनु भने नानीको छिट्टै टाउको ठडियोस्, यो टाउको लुडो नहोस् भनेर गर्नु।
ल है।
टाउको तङ्ग्रियोस् छिटो।
अनि मासु 9वटा चाहिँ देमा।
त्यो चाहिँ त्यसलाई चाहिँ त्यो टाउको राख्नमा अनि त्यसलाई एउटा मात्रै भयो नि त होइन। अनि त्यसलाई 10वटा बनाउन त्यसो गर्नु।
ए लु है, विधि ठुलो हुँदो रहेछ साथीहरू।
अनि त्यो ढोका राखेर ढोकाभित्र पहिला पस्नु दिँदैन होइन। अनि नौरनको दिन
चित्रङ राईहरूको
ल है साथीहरू, यहाँ धमाधम तयारी हुँदैछ। साथीहरू कति धेरै कुरा चाहिँदो रहेछ। यो लिन आइरहेको छु। यो के भन्छ यसलाई, यसलाई बढी के पो अरे नामै बिर्सेँ, कुरिलो। ल यस्तै त होला नि झटट। ल कुरिलो पनि चाहिँदो रहेछ साथीहरू यसरी है। ल ए कुरिलो पनि चाहिन्छ अरे। अब किन चाहिन्छ कस्तो भन्ने कुरा चाहिँ अब stay tune guys. Oh my god. So guys मैले कुरिलो लिएर आइसकेँ। अनि यहाँ हाम्रो बाबा चाहिँ राँको बनाउनु हुँदैछ। राँको पनि चाहिन्छ अरे, राँको बाल्नुपर्छ अरे। अब हाल्ने र यहाँ चाहिँ हाम्रो भाउजूको लागि रेडी हुँदैछ।
अब हाल्ने यहाँ
जुन चाहिँ के गर्नु पर्दो रहेछ साथीहरू, यसरी के भन्छ पाथीमा केराको पात लगाएर टपरामा चाहिँ भात। यहाँ भाउजूको लागि फेरि छुट्टै खाना पाकेको छ, स्पेसल छुट्टै खाना हुन्छ। ल यसरी। ल मैले चाहिँ यो कुराहरू नयाँ कुराहरू देखिरहेको छु। अनि कस्तो यस्तो नयाँ कुराहरू देख्दाखेरि चाहिँ छुट्टै खाइ।
यति त हुन्छ है खानु, यति यति ल बिग्रेको छ, सुप खान्छ बरु।
हजुर खान्छ होला नि त। हुन्छ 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 हुन्छ। अब यो माझामा राख्नु टाउको चाहिँ होइन, टाउको माझामा राखिदिनुहोस्।
हजुर अहिले खानु हुन्छ एकछिनमा।
टाउको माझामा राखिदिनुहोस्।
ल है
लु
हाम्रो टाउको चाहिँ हाम्रो सुत्केरीलाई फेरि टाउको भनेको सुत्केरालाई होइन, सुत्केरीलाई नै दिनुपर्ने हुन्छ। हेर्नु है साथीहरू, उहाँनिर तल घित्रो सहित हुन्छ नि सानी।
भित्र साइड हुने नि त्यहाँ चाहिँ छैन रहेछ।
अब ऊ भइगयो नि, ठरिगयो नि नौसिङ्गे भाले
ठड्यो नौसिङे भाले। लु अनि यसरी 9 पिस मासु
भात एक पाथी।
भात एक पाथी सुत्केरीलाई दिनुपर्छ। लु
1 2 3 4 5 6 7 8 9 भयो।
ल साथीहरू, हाम्रो चाहिँ अब यता अनि यहाँ हलो जुवा पनि चाहिन्छ अरे। यो चाहिँ जुवा,
खोइ त नानी पक्रिने
यो चाहिँ हलो। ल यहाँ देमाले रेडी गर्नुहुँदैछ।
नानी नानी बाबु गर्नु होला।
अलिक सानो बना न
त भलायो खोइ।
भला यहीँभित्रै
ल है साथीहरू, भलायो पनि चाहिने, भकिम्लो पनि देमा
भक्किम्रो
कुरिलो यो
भलायो।
ऊ चाहिने नै कुकुर दाहिने चाहिने, कुकुर दाहिने।
ए देमा यो भलायो चाहिँ किन चाहिन्छ अरे?
यो भलाइ चाहिँ नि ठुलो भएर नानीलाई छुँदाखेरि नउत्रोस्, नचिलाओस्, नउत्रोस् भनेर।
ल है साथीहरू, यस्तो हुँदो रहेछ। भलायो चाहिँ कसलाई उत्रिन्छ साथी होइन, हामीलाई चाहिँ उत्रिँदैन, किनभने नौरानमै देमाहरूले यसरी भलाइसँग
मलाई त उत्रिन्छ, उत्रेको छ।
हो त्यही र त
तपाईँहरूको पन्छाएको छैन, त्यही भएर उफ्रिन्छ। हामीलाई पन्छाएको उफ्रिन्छ।
मलाई पनि उस्रिँदैन।
हामीलाई नि उत्रिँदैन है। हामीले भलाएको दाउरा पनि भलाएको दाउरा पनि बोकेको छौँ, किनभनेदेखि
यो भलाइ छुन जान त एकचोटि।
अन्त काटेर पोलेर गयो।
देमाहरूले यसरी नै सानैमा यसो गरिदिनु हुँदो रहेछ, पन्साइदिनु हुँदो रहेछ, त्यही भएर। हजुर अँ फोल्ड त्यतिकै गर्नु त होइन हौ, त्यति उयो चाहिँ लिन नानी चाहिँ।
नानी म
हामीले साम्पाङलाई यतै सुताइराखेर थुलुङलाई चाहिँ उठाएर लग्यौँ। मुटुको टुक्रा। साथीहरू के उयो हुँदैन अरे क्या, के भन्छ, सुत्केरी चाहिँ चाहिँदैन अरे, भाउजू चाहिँ चाहिँदैन अरे। अनि त्यही भएर ल जाऊँ लु। अनि ए ज्वाइँ आयो त अरे अगाडि। लु हेर्नु है साथीहरू के के गर्नु पर्दो रहेछ। लु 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 ज्वाइँ आइसक्यो भइसक्यो, बिस्तारै। लु साथीहरू सबैभन्दा अगाडि चाहिँ यो ज्वाइँ बोक्नु पर्दो रहेछ,
जाँड कोदोको जाँड छ यहाँ।
ज्वाइँ गर्नुपर्छ। अनि त्यस पछाडि देमा मेन मान्छे, अनि नानी बोकेर कन्ने केटी। सबैभन्दा अगाडि चाहिँ मम्मी। लु घरको बोजू अगाडि रे।
बाबु
होइन नि
ए
यो
बुबासी उ त्यो
बाजे
राको चाहिँ कसले?
होइन अहिले
राको चाहिँ कसले हौ?
गएको मैले दोकानमा जान्छु।
लु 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 ज्वाइँ पार्नु
उहाँ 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 पर बलेसीमा
अलि माथि हटाउनु है।
लु, बिस्तारै बिस्तारै।
आयो आयो जाँड आयो। लु झै पार्नु छिटो।
र नानासुकालाई उता फ्याँकिदिइहाल्नु नि।
फ्याँकिदिनु
पराई पनि पराई नै फ्याँकिदिनु, पराई
फ्याँकिदिनु।
लु है लु लु है लु लु
हिँड नानी हिँड। यताबाट उताबाट हामीले रमित है। लु है कुल खानदानकोहरू पसौँ। लु
लु हाम्रो थुलुङ खानदानमा आयो है।
लु लु
लु हाम्रो पारवाङ ओइ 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 भन्न
ल यहाँ चाहिँ नौरङ हुँदैछ है। अब
घुमाउनु हुँदैछ है यहाँ चाहिँ। ल
ओइ ओइ
भयो
देमा नाम के भयो? नाम के राखिदिनु भयो?
नाम त म त जानिनँ है,
एउटा राखिदिनु न जे भए नि,
भन्नु न त, म त जान्दिनँ।
एउटा एउटा।
सिरियाङ अरे, सिरियाङ, सिरियाङ नातिको नाम
श्रीहाङ। ल नातिको नाम के अरे देमा?
सिरियाङ,
श्रीहाङ। ल श्रीहान्सीको भाइको नाम श्रीहाङ। के राखिदिनु भयो?
छिरियाङ
नातिको नाम श्रीहाङ। श्रीहाङ। भदैको नाम के अरे?
हाम्रो
सिरियाङ,
श्रीहाङ।
एकछिनमा सोध्छु।
ल
सिरियाङ, सिरियाङ।
है है
नातिको नाम चाहिँ के हो बाबा? के को है?
खुसी भइरहेको छ, हेर्नु न भाले त।
नाम चाहिँ के राख्नुभयो बाबा? नाम चाहिँ के राख्नुभयो?
लु नाम
विश्वहाङ राई, विश्वहाङ,
विश्वाङ। लु लु विश्वाङ। लु ओहो लु हाम्रो बाबाले राख्दिएको विश्वाङ।
विश्वहाङ।
लु है विश्वाङ उता भँदैको छ नि त।
कति हुन्छ हुन्छ नाम नाम जति पनि हुन्छ नि, कसको नाम?
हजुर दिइहाल्छ है। लु बाजेले राख्दिएको विश्वाङ। लु यता श्रीयाङ, यता ओहो श्रीयाङ। तपाईँले के?
आफ्नै छोराको पनि अहिलेसम्म राख्नु सकेको छुइनँ।
कालुहाङ,
कुना छ।
कालुहाङ।
कालुहाङ राख्दा हुन्छ।
तैँले के राखिस् भन्?
नामले ठुलो हुँदैन, कामले हुन्छ।
थाहा छैन। ल अब चाहिँ हाम्रो यहाँ चुल्हा चोखाउने काम हुँदैछ।
हजुर
खानुपर्छ होइन?
होइन होइन होइन, थालमा दिएको।
ल चोखी चोखे, आजदेखि हामी सबै चोखिम।
तिमी पनि ल ल ल खानु पनि पर्छ।
लु है लु खानु पनि पर्छ। लु है लु है ल खाइयो। हाम्रो बाबालाई पनि दिनु गौत।
नातिको बाजेलाई झन् साह्रो।
ए पुरा एक उयो।
लु लु
धन्यवाद।
ल
तिता तिता हुँदा, तिता तिता हुँदा,
लु नातिको बोजूलाई
तिता हुँदा
आजदेखि चोख्यौँ है गाई हामी त सुतक भएर चोखिसक्यो।
सुतकदेखि छोरीको चाहिँ 7 दिनमा, छोराको चाहिँ
छोरीको 5 दिनमा, छोराको 6 दिनमा है गाई जो हाम्रो चाहिँ।
ए लु क्षमालाई। लु क्षमा, ओ क्षमा बोजू एक मात्र।
क्षमा बोजू।
तितो कलाबिक, तितो कलाबिक मुटु नै घोच्यो त।
चोखी त मिठो त नि।
सुदाम तिमी पनि जोखिया फुपालाई, फुपा।
लु दिदीलाई लु पर्दैन
लु त्यो त हल्ला राम राम।
पक्र न सुजन, यसो गर न, देमाल दिनु हुँदैछ, खाऊ न चखिने। लु सुत्केरीलाई पनि
बाबालाई
खा। लु
कस्तो लाग्यो? ल नानीको मम्मी
मम्मीलाई। लु है त, अपरेसन गर्नु त कहाँ सजिलो छ र नि हो। ल अब
नानीको
मम्मी पण्डित नि,
जो ठुलो छ उहाँलाई नि हो नि त।
म त होइन,
तँलाई पनि लागिहाल्छ त नि देमा।
यता बाउले दिएको।
ल है, आजदेखि सुब्बे फाब्बे चोखो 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 चोखो। ल हामी श्रीहाङको फुपू,
बिना पनि खाना खानुपर्छ।
श्रीहाङको फुपू भइसक्यो। यता श्रीहाङ भइसक्यो त नाम
नाम राखिदियो, नाम त श्रीहान भइसक्यो।
श्रीहाङ ल अब हाम्रो हामीले राख्नै बाँकी छ।
हाम्रो छँदैको।
हाम्रो बाबाले विश्वाङ, श्रीहाङ चाहिँ यता लक्ष्मी दिदीले श्रीहाङ राम्रो छ है। श्रीवान्सीको भाइको नाम श्रीहाङ है। श्रीहाङ ए राम राम कराउनु थालिगयो अहिलेदेखि। ओइ श्रीहाङको बाउ, ओइ श्रीहाङको बाउ के छ आजदेखि? लो है
उहाँ मम्मीहरू चोकिनु हुँदैछ।
कता चोकिसक्नुभयो? श्रीहाङ नाम राख्ने चाहिँ यतै है साथीहरू हो है। लु लु गाइस है, हाम्रो चाहिँ अब नरान हाम्रो विधिगत रूपमा सबै कुरा गरिसक्यो है। हाम्रो चाहिँ थुलुङहरूको चाहिँ यसरी गरिन्छ होइन। अनि हाम्रो थुलुङहरूको नि छुट्टा छुट्टै धेरै खालको हुन्छ, तर हाम्रो नुङ्खा पाछाको चाहिँ हाम्रो यसरी गरिँदो रहेछ। मैले पनि यो फर्स्ट टाइम देखेको। अब यहाँ हेर्नु न, अब चाहिँ हामी यहाँ भदैको हामी के नाम राख्ने त, यहाँ एक एकवटा नाम भन्नुपर्ने होइन। ल यहाँ बाउबाट सोधौँ होइन, सानीबाट सोधौँ। सानीले होइन, बाउ लु बाउबाट लु।
जिम्मेवारी बढो।
श्रीहाङ राखिदिएको होइन?
ए श्रीहाङ त नानाले पो राखिदिएको त नि, तैँले भन् तेरो के छ?
त्यसमै एग्री होला हौ।
निस्वाङ।
निस्वाङ, तर निस्वाङको अर्थ के हो?
नि भनेको राम्रो, हाङ भनेको राजा, राम्रो राजा।
ल राम्रो राजा अरे, राम्रो राजा।
राम्रो राजा,
ल यसको के अरे सुनिल? निस्वाङ। सानी एउटा भन्नु।
म चाहिँ खै के राखिदिएको? अब म त छेम्बी नै मन परेको थियो, छेम्बी नै राखिदिएको।
छेम्बी?
छेम्बी भनेको चाहिँ पूजा।
ए ल छेम्बी पनि राम्रो छ है।
पैसा आउँदाखेरि छेम्बी गरिन्छ नि त। छेम्बी, छेम्बी हाङ।
छेम्बी।
छेम्बी।
ल हाम्रो बाबाको चाहिँ नाम के अरे?
नातिको विश्वाङ राखिदिएको।
विश्वाङ।
नामले भन्दा पनि कामले चाहिँ हुन्छ। काले राख्न कालुमान भन्छ, विश्वहाङ के हाङ राख्दा पनि भोलि राम्रो गरेन भने विषय भयो।
ल ल अनि यता देमाको, देमा छिटो।
नामै आएन मलाई त।
भन्नु न।
नामै आएन मलाई त।
भन्नु न।
Very good.
के छ? हेर न, सक्यो?
आएन हौ मलाई केही आएन हौ, एकदम ब्ल्याङ्क
एउटा भन्नु न त्यो। लु भन त, के राखिस् भदैको नाम?
अहिले के पो भन्छ? नामहाङ।
हँ?
नामुहाङ।
नामुहाङ?
के हो नाम?
नामहाङको घामको राजा।
के को राजा?
घामको राजा।
लु नाना मलाई नि एउटा सिकाइदिनु त, म नि क्यामेरामा भनिहाल्छु, मलाई नि आएन एउटा राई भाषा।
अब के सिकाइदिनु चाहिँ?
भन्नु त? अब कसको पालो अरे?
म जतिकै भएन भाइ त, म पनि यो कुर्सीमा बसेर यस्तै भएको थिएँ।
नाना मोच्छा कि माग्छा हौ? माग्छा।
हामी चामलिङले मोछा भन्छ, बाबाले माग्छा भन्छ।
ल
हाम्रो मोछाले के राख्ने त नाम?
हँ?
हाम्रो मोछाले के राख्ने त नाम? हामी चाहिँ चामलिङेको बुहारी, उहाँ चाहिँ चामलिङेको छोरी।
लु ए तपाईँको माइलो ज्वाइँले नाम राख्दैछ कि? यता आउनु न, यहाँ तपाईँको नातिको यहाँ बस्नु। लु लु
उसले कति हामी त यस्तो नखाने आज त, यस्तो त नखाने हामी।
फिजाको मात्रै खाने।
के भन्नुभएको छ? यो खोल्छु
खोइ त त्यो
यस्तो गद्दार मलाई भन्नुभएको त्यो नन्कु नाना आउँदाखेरिको उयो।
को आउँदाखेरिको भन्नु त?
तपाईँ कस्तो
हेर्नु मान्छे लु लु नाम तपाईँले लु हुने तपाईँ चाहिँ फुपा होइन, यताबाट उताबाट चाहिँ पाजु, एक मात्र माइला फुपा। अनि हजुरले चाहिँ तपाईँको भदै, भदै नै होइन मम्मी, भदै एउटा मात्रै भदैको के नाम राखिदिनु भयो त? ल
आयाम। आयाम।
आयाम।
Oh my God!
के अरे सुजन?
आयाम।
आयाम राम्रो छ त।
जीवन।
तिमीले के भाषाबाट हेरेको अरे?
यो राई भाषा।
राई भाषाबाट।
ए सर्च
सर्च गरी ल।
तपाईँले के राख्नुभएको अरे?
श्रीहाङ।
श्रीहाङ।
ल यो राम्रो छ है।
मलाई श्रीहाङ राम्रो
ल साथी, ल
श्री भनेको राजा क्या, माथिल्लो स्थानको श्री भनेपछि सम्मान, सम्मानको राजा,
राजा श्रीहाङ। ल साथीहरू, हाम्रो नानाले चाहिँ श्रीहाङ नाम राखिदिनु भयो होइन। साथीहरू, श्रीहाङ नाम चाहिँ एकदमै मन पर्यो मलाई पनि, हामी सबैलाई मन परिरहेछ। हामी सबैले एक एकवटा नाम राख्यौँ है। अनि हजुरहरूले पनि कमेन्ट मार्फत यसो नाम राखिदिनु साथीहरू होइन। हामी अझै फिक्स हुन त अलिक टाइम लाग्छ नि त होइन। अब अहिले त नाम राख्ने सबैजनाले राखिन्छ यो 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 भनेर, तर पछि एउटा मात्रै नाम हुन्छ, त्यो चाहिँ हामी कमेन्ट पनि हेर्छौँ। भाउजूले पनि यसो त्यहाँ भन्नु ल भन्नुभएको छ, अनि त्यहाँनिर कमेन्टमा अब हामी नामहरू हेर्छौँ। प्लिज एक एकवटा नाम राखिदिनु ल हजुरहरू पनि। अब ल अब सुत्केरीलाई खाना खुवाउने साथीहरू है, गिलो मिठो खाना। अघिकै भात दिनुपर्छ नि।
अघिकै कतिको
लु है, सुत्केरीलाई नै टाउको खुवाउनु पर्दो रहेछ हौ, म त थाहै पो थिएन।
सिसी गरेको त त्यही पाहाडमै गरिदिएको सिसी।
सिसी सिसी यस्तो सिसी होइन है साथीहरू, सिसी।
ठीक है, समझ गया।
श्रीहाङ बाबाले विश्वाङ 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 हाम्रो भदै हुनुहुन्छ नि त।
राम्रो छ त विश्व।
अनि भदैकै नाम भयो भनेको ए नाम त होइन धेरै हुन्छ त होइन, सुनिता कति हुनुहुन्छ हो कि नै भन्नु न होइन। साथीहरू लो है, अब यहाँ चाहिँ खानते पिन्तेको तयारी हुँदैछ। यता साथीहरू हामी चाहिँ धमाधम खाँदैछौँ सबैजना भएर, यता सबैजना लु है लु है लु सबैजना भएर खाँदैछौँ यता धमाधम। म चाहिँ यसो थोरै भिडियो पनि क्याप्चर गर्नु पर्यो होइन। अनि म पनि यहाँ खाना खानु बसिसकेको छु साथीहरू है। हामी खाँदैछौँ नि सानो। आज हाम्रोमा के हो अरे?
Happy birthday.
बहिनीको होइन भाइको, भाइको के हो? नौरान। ल साथीहरू खाना खानु थाल्यो। अनि सुप यसरी चाहिँ खाँदैछौँ हामी। साथीहरू यहाँ चाहिँ धमाधम हाम्रो खान्ते पिन्ते हुँदैछ, नजिकको मान्छे भर्खर आउनु हुँदैछ। अनि यहाँ यी सबैजना चाहिँ वरिपरि खाना खानु हुँदैछ सबैजना। ल सबैजनालाई बाई बाई है त, एकचोटि मेरो भ्लगमा बाई बाई भनिदिनु नै। बाई बाई। खोइ खोइ कता हौ कता, बाई बाई। लु कता हौ, लु बाई। ए ह्यान्डसमहरू बाई। भाउजू बाई बाई।
ब्युटिफुलहरू हामी पनि है ल।
ब्युटिफुल बाई बाई। के गर्नु है यस्तै रहेछ, आफ्नै बित्दो रहेछ साथीहरू।
गाइजहरू, बाई बाई।
म चाहिँ लु हिँडेँ साथी, म श्रीहाङको फुपू हिँडेँ, श्रीहाङको फुपू म। नाम हेमा भर्खर आउनुहुँदैछ, गएँ म। त्यसो नगरौँ न सानै, उहाँ भालेको सुप खानु छोडेर के हो यस्तो तरबुजा खानुभएको? ल सक्यो नि तेमा?
सक्यो नानी, आजदेखि सक्यो। अब 6 महिनामा
तपाईँ पण्डित त तपाईँ हुनुभयो, सुनिताको पण्डित तपाईँ नै हुनुहुन्छ होला।
महिना
सबै हाम्रो देमाले नै गरिदिनुहुन्छ क्या, जेठो बाठो देमाई हो नि त हाम्रो।
नाति छोरीहरूको भतिजीहरूको गरिसकेर फेरि नातिको पनि गर्नु पाएँ।
अब पनातिको नि गर्नुपर्छ देमा। लु अब जाने, लु गयौँ ल देमाहरू, लु बाई बाई।
नानीलाई सुई लाग्ने।
ल सुई श्रीहाङको बोजू बाई गएको। ल हजुर श्रीहाङ, मलाई चाहिँ श्रीहाङ नाम राम्रो लागिरहेछ है। सो त्यो साथीहरू अब चाहिँ हामी नानीलाई सुई हान्नु पर्ने भएको कारणले गर्दाखेरि उता घर जानुपर्छ है। अनि हाम्रो नरान चाहिँ अब यस्तो हुँदो रहेछ थुलुङहरूको।
अनि आज नबस्ने? अनि भरे आउनु नि त नि,
अब हेरौँ के हुन्छ।
आउँदा हुन्छ त।
यहाँ घरमा नानीलाई सुई हानेपछि नानी रुखो रुख गर्छ, घरै सहज हुन्छ क्या नानीहरूलाई। सो त्यही साथीहरू भन्दै है, हजुरहरू पनि एक एकवटा मेरो भदैको नाम राखिदिनु होला भन्दै यतिन्जेलसम्म हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye मेरो YouTube family, I love you all. अब यहाँदेखि चाहिँ म भ्लग गर्न सक्दिनँ नि त, किनभनेदेखि नानीलाई सुई हान्दाखेरि एकदमै गाह्रो हुन्छ, त्यही भएर उसलाई टेक केयरहरू राख्नुपर्ने हुन्छ। बाई।